दर्शकवृन्द, सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको आज शुक्रबार ब्रेक थ्रु भएको छ। पाल्पाको तिनौ गाउँपालिका वडा नम्बर 3 दोबान नजिकै आयोजनाको बेस क्याम्पमा औपचारिक समारोहका बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि ब्रेक थ्रु भएको हो। प्रधानमन्त्रीको सम्बोधनपछि ब्रेक थ्रु उत्सवका लागि खन्न बाँकी राखिएको 1.8 मिटर भागको प्राविधिकले ब्लास्ट विस्फोट गराएर छिचोलिएको थियो। दक्षिणतर्फ सिद्धबाबा मन्दिर र उत्तरतर्फ तिनौ जलविद्युत आयोजनाको हेड बक्सतिरबाट खनिँदै आएको सुरुङ छिचोलिएको छ। ब्रेक थ्रु उत्सव समारोहलाई भर्चुअल विधिबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सिद्धबाबा क्षेत्रमा हरेक वर्ष बस दुर्घटना हुने, सवारी साधनहरू पहिरोमा पर्ने समस्याबाट नागरिक पीडित भएको समस्या देखेर त्यसलाई अन्त्य गर्न सुरुङ मार्ग बनाउन सुरु गरिएको बताए। उनले छोटो समयमा सुरुङको ब्रेक थ्रु अवस्थामा ल्याइ पुर्याएको भन्दै चिनिया निर्माण कम्पनीलाई धन्यवाद समेत दिएका थिए।
तर यो एउटा ऐतिहासिक घटना हो। यो इतिहासमा पहिलोपल्ट घटित भएको, पहिलोपल्ट प्राप्त गरेको सफलता घटना हो। त्यसकारण म सबैमा खुसी व्यक्त गर्न चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जसले यसमा योगदान गर्नुभएको छ, काम गर्नुभएको छ, कामदारहरूलाई, मजदुरहरूलाई, इन्जिनियरहरूलाई सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र स्थानीय जनताले जसले यस सुरुङ मार्गको निर्माणका लागि सरकारलाई झकझक्याउने काम, हामी सबैलाई झकझक्याउने काम र छिटो गर्नका लागि प्रेरित प्रोत्साहित गर्ने काम गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो हामी सबैको सफलता हो। यस्तै सफलताहरू जोड्दै गएर नेपाल एउटा सफलताको देश हुनेछ। यस्तै उपलब्धिहरूलाई जोड्दै गएर उपलब्धिको देश हुनेछ।
यसअगाडि सुरुङ मार्ग अन्तर्गत 151 मिटर लम्बाइको पहिलो बाइपास टनेल गएको असोज 4मा, 130 मिटर लम्बाइको तेस्रो बाइपास टनेल गएको भदौ 26मा र 161 मिटर लम्बाइ रहेको दोस्रो बाइपास टनेल गएको पुस 7 गते ब्रेक थ्रु समेत गरिएको थियो। समारोहमा उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाश मान सिंह, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार विकास मन्त्री देवेन्द्र दाहाल, लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य लगायतका विभिन्न विशिष्ट व्यक्तिहरूको आगमन रहेको थियो। आयोजनाका अनुसार दुवैतर्फको रिपसहितको सुरुङ मार्गको कुल लम्बाइ 1126 मिटर भए पनि खन्नुपर्ने टनेलको भाग भने 1089 मिटर मात्र रहेको छ। मुख्य सुरुङ सिद्धबाबा मन्दिरतर्फ दक्षिणबाट 610 र तिनौ जलविद्युत हेडबक्सतर्फ उत्तरबाट 477.2 मिटर खन्ने काम सम्पन्न भएको छ। हालसम्ममा आयोजनाको भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% भएको आयोजना प्रमुख किशनराज अधिकारीले बताए। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको दोबानदेखि सिद्धबाबासम्म अग्लो भिर र चट्टानी पहाड भएकाले सिद्धबाबा सडक खण्डमा बर्खा र हिउँदमा अत्याधिक पहिरो झरिरहन्छ। यो खण्डको झन्डै 4 किलोमिटर सडक बर्खा र हिउँदमा सधैँ पहिरोको जोखिम रहँदै आएको छ। सोही जोखिमलाई मध्यनजर गरी सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि सारेको थियो। 7 अर्ब 34 करोड 21 लाख रुपियाँको लागतमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले सुरुङ मार्ग निर्माणको काम गरिरहेको छ। निर्माण कम्पनीसँग भएको ठेक्का सम्झौता अनुसार 2083 चैत्रभित्र सुरुङ मार्गको काम सम्पन्न गर्नुपर्नेछ। हामीले यति बेला सिद्धबाबा टनेलको यो दृश्य देखाइरहेका छौँ। झन्डै 1 किलोमिटर रहेको यो सुरुङ मार्गको आज ब्रेक थ्रु हुँदैछ र भौतिक प्रगति हेर्दा यो 40% सम्पन्न भइसकेको छ। यस पश्चात यहाँको यो लाइटिङदेखि ल्याएर अन्य कामहरू सुरु हुनेछ। मृत्यु मार्ग भनेर चिनिने सिद्धबाबा सुरुङ मार्ग यो जुन सिद्धार्थ राजमार्ग अन्तर्गत पर्ने गर्छ, बुटोलदेखि पाल्पासम्मको यो सडक खण्डमा अब यो सिद्धबाबा मन्दिरदेखि दोबान नजिकैको यो ठाउँसम्म अब यो टनेल सुरु भइसकेपछि विभिन्न सवारी दुर्घटनाहरू पनि अब कम हुने विश्वास गरिएको छ। यद्यपि यो अझै यसलाई पूर्ण रूपमा सञ्चालन गर्नका लागि अझ 2 वर्ष लाग्ने यो सिद्धबाबा सुरुङ मार्ग आयोजनाले जानकारी दिएको छ।
हुँदैन कि भन्ने ठानिएको सिद्धबाबा सुरुङ मार्गको सफल ब्रेकथ्रु सम्पन्न गर्दै अहिले बुटवल गोरुसिंगे 50 किलोमिटर सडकको स्तरोन्नति कार्यको शुभारम्भ शिलान्यास गर्दै यस सभामा हामीहरू उपस्थित भएका छौँ। म यहाँहरू सबैसँग हार्दिकतापूर्वक खुसी साट्न चाहन्छु। हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो आँगनमा सरकारको लगानीमा अत्यन्त महत्त्वपूर्ण विकासका आयोजनाहरू अगाडि बढिरहेका छन्। मैले यहाँसँग धेरै चर्चा गर्नु पर्दैन। सिद्ध बाबा खण्डलाई, सिद्धार्थ राजमार्गको सिद्ध बाबा खण्डलाई राजमार्ग होइन, मानिसहरूले मृत्यु मार्गको उपमा दिने गरेका थिए। नभन्दै त्यहाँ सयौँ मानिसहरूले त्यो खण्डमा ज्यान गुमाउनु परेको छ र अर्बौंको भौतिक र मानवीय क्षति भएको छ। त्यो खण्डलाई हामी कसरी व्यवस्थापन गर्छौँ, कुन विकल्पमा जान्छौँ, हामी के गर्छौँ, कसरी हाम्रो यात्रालाई सुरक्षित गर्छौँ भन्ने प्रश्न हाम्रा सामनेमा ज्वलन्त थियो। अनेक विकल्पहरूमा छलफल भए, विज्ञहरूसँग, प्राविधिकहरूसँग हामीले कन्सल्टेसन गऱ्यौँ, देश र दुनियाँका मानिसहरूसँग कन्सल्टेसन गऱ्यौँ। कतिले भन्छ त्यहाँ रुख रोप्नुपर्छ, कतिले भन्छ फलामका लामा लामा सुइराहरू घोचेर पहाडका ढुङ्गालाई त्यहीँ अडाउनुपर्छ, कतिले भन्छ तिनौ नदीमाथि नदी जस्तै गरेर पुल बनाउनु पर्छ, पहिरोले नभेट्ने गरी नदी जस्तै पुल बनाउनु पर्छ, कतिले भन्छ पारीबाट बाटो बनाउनु पर्छ। अनेक अनेक, कतिले रक नेटको कुरा गरे, कतिले रक सेटको कुरा गरे, अनेक अनेक विकल्पहरूमा हामी छलफल गऱ्यौँ र अन्तत हामीले सुरुङ मार्गमा जाने निर्णय गऱ्यौँ। यो सुरुङ मार्गमा जाने निर्णय गरिरहँदा म यस समारोहमा उपस्थित हुनुभएका स्विजरल्यान्ड सरकारका, नेपालका लागि स्विजरल्यान्ड सरकारका प्रतिनिधि चार्ल्स एफेयर्सज्यूलाई पनि म विशेष रूपमा उहाँ मार्फत स्विजरल्यान्ड सरकारलाई पनि म धन्यवाद भन्न चाहन्छु कि यो सुरुङ मार्ग निर्माण गर्ने सन्दर्भमा स्विजरल्यान्ड सरकार जो सुरुङ मार्गको दुनियाँको अनुभवी मुलुक हो, त्यहाँबाट हामीलाई प्राविधिक सहयोग प्राप्त भएको छ। डिपिआर निर्माण लगायतका कामहरूमा र कन्स्ट्रक्सनको फेजमा पनि उहाँहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ। त्यसको लागि पनि म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी हामीले यो सिद्ध बाबा सुरुङ खण्डमा अरू वैदेशिक लगानीमा होइन, नेपाल सरकारको आन्तरिक स्रोतबाट हामीले यो सुरुङ मार्ग निर्माण गर्ने कामको थालनी गऱ्यौँ र एक वर्ष बित्दा नबित्दै आज सफलतापूर्वक यो टनेलको, यो सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। अब यो त्यो टनेल मार्गभित्र निर्माण गर्नुपर्ने अरू यावत लाइटिङको कामदेखि लिएर अरू त्यसका ढलाइका अरूका यावत सडकका अरू कामहरू, ती सबै कामहरू क्रमशः अगाडि बढ्नेछन्। सँगसँगै सुरुङ मार्ग प्रवेश गर्नुभन्दा अगाडि र सुरुङ मार्गबाट निस्किसकेपछि पनि निश्चित खण्डसम्म हामीले यो चाहिँ रकसेटको कुरा लगायतका अरू विभिन्न प्रोटेक्सनका प्रबन्धहरू गर्दै साँच्ची नै अब सिद्ध बाबा खण्डमा सुरक्षित यात्रा सुनिश्चित गर्न सक्नेछौँ। यस हिसाबले हामीहरू अगाडि बढेका छौँ र यो आयोजनाको सबभन्दा जटिल र सबभन्दा कठिन काम सम्पन्न भएको छ। अब जे काम बाँकी छ त्यो काम तुलनात्मकले सहज ढङ्गले सम्पन्न हुन सक्छ।
सिद्धबाबा मार्ग जुन अत्यन्तै बुटोल पाल्पा मार्गको सिद्धबाबा खण्ड अत्यन्तै नाजुक अवस्थामा थियो र त्यसले धेरै दुर्घटनाहरू हुने गर्थ्यो, मानिसहरू त्राहिमाम हुनुपर्थ्यो त्यस बाटोमा हिँड्दा। अब त्यो अवस्था सिद्धिएको छ र हामी सुरुङ मार्गमा प्रवेश मात्रै गरेका छैनौँ कि अब सुरुङ मार्गको ब्रेक थ्रु भइसकेको छ र यो सफलतापूर्वक ब्रेक थ्रु भएको छ। म सबैमा खुसी व्यक्त गर्न चाहन्छु, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र जसले यसमा योगदान गर्नुभएको छ, काम गर्नुभएको छ, कामदारहरूलाई, मजदुरहरूलाई, इन्जिनियरहरूलाई सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र स्थानीय जनताले जसले यस सुरुङ मार्गको निर्माणका लागि सरकारलाई झकझक्याउने काम, हामी सबैलाई झकझक्याउने काम र छिटो गर्नका लागि प्रेरित प्रोत्साहित गर्ने काम गर्नुभएको छ, म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो हामी सबैको सफलता हो। यस्तै सफलताहरू जोड्दै गएर नेपाल एउटा सफलताको देश हुनेछ। यस्तै उपलब्धिहरूलाई जोड्दै गएर उपलब्धिको देश हुनेछ। यस्तै पछौटेपनहरूलाई चिर्दै जाने घटनाहरूबाट जोडिँदै गएर, उपलब्धिहरूबाट जोडिँदै गएर पछौटेपन समाप्त पारिएको देश हुनेछ। हामी आशावादी बन्न सक्नुपर्दछ। अहिलेको सरकार फेरि यो सरकार विकासका लागि बनेको छ, यो सरकार स्थिरता र स्थायित्वको लागि बनेको छ र यस सरकारले विकासका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँछ।